अमेरिकी सरकारले नेपालबाट निर्यात हुने वस्तुका लागि 10% भन्सार महसुल निर्धारण गरेको छ, जबकि नेपालसँग निर्यातमा प्रतिस्पर्धा गरिरहेका छिमेकी मुलुकहरू भारतका लागि 26 र चीनका लागि 34% भन्सार शुल्क लगाइएको छ। यस्तो अवस्थामा उत्पादन लागत घटाउन सके नेपालले लाभ लिन सक्ने विज्ञको भनाइ छ।
यसलाई चाहिँ हामीले फाइदा लिनुपर्छ भन्ने किसिमबाट गभर्मेन्टले पनि त्यो किसिमबाट पोलिसीमा गर्नु पऱ्यो, प्रोएक्टिभली फेसिलिटेट गर्नु पऱ्यो प्राइभेट सेक्टरलाई। त्यो हो भने चाहिँ के हुनसक्छ भने बिस्तारै त्यो चाहिँ मार्केट हामीले गर्न सक्छौँ, होइन? त्यो अपर्च्युनिटी क्रिएट भएअनुसार चाहिँ अब त्यो आफ्नो यो ऊहरू चाहिँ त्यहाँ भनौँ एक किसिमले मार्केटिङ पनि गर्न सक्नु पऱ्यो सामानको, होइन? आफूले आफ्नो प्रोडक्सनको त्यहाँ सामान त्यही ट्रेडिसनल उनीहरूले पहिला गइरहेको मार्केटले मात्र पुग्दैन, अरू मार्केट पनि हेर्नु पऱ्यो। That is one part.
नेपालबाट अमेरिकामा कुकुर तथा बिरालोको आहार, डग च्यु, गलैँचा, हस्तकलाका सामान लगायत निर्यात हुँदै आएको छ। गत आर्थिक वर्षमा 19 अर्ब 49 करोडको वस्तु आयात हुँदा 17 अर्ब 31 करोडको वस्तु निर्यात भएको थियो। नेपालमा उत्पादन भएका रैथाने वस्तुको माग उच्च रहे पनि अझै पर्याप्त निर्यात हुन सकेको छैन। अमेरिकाले भूकम्पपछि नेपाललाई दिँदै आएको 77 वस्तुमा शून्य भन्सारको सुविधाको म्याद आउँदो डिसेम्बरमा सकिँदैछ, तर त्यसको लाभ नेपालले लिन सकिरहेको छैन। व्यवसायीहरूले छिमेकी देशको तुलनामा नेपाललाई कम कर लगाइएकाले सरकारले सहजीकरण गरेमा लाभ लिन सकिने बताएका छन्।
हिजो पो अरू कन्ट्रिजहरूले पनि त्यही ट्यारिफमा पाएको थियो र हामीले कम्पिटिसन गर्न सकेका थिएनौँ। अब उनीहरूको ट्यारिफ त बढ्यो नि, उनीहरूको ट्यारिफ बढ्ने बित्तिकै त हामी ट्यारिफ बढे पनि भनौँ न, हिजो 10 रुपियाँमा बेच्ने चिजलाई चाहिँ नि अहिले 12 रुपियाँमा बेच्न पऱ्यो भने पनि अरूले हिजो 10 रुपियाँ चिज बेच्ने चिजलाई 15 रुपियाँ गर्नु पऱ्यो उनीहरूले अहिलेको नयाँ ट्यारिफको कारणले गर्दाखेरि। भनेपछि त्यो त हाम्रो लागि त अझै पनि प्लसै चाहिँ छ।